4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म अनुजा पराजुली। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी भई राष्ट्रपति पौडेल स्वदेश फिर्ता, सम्मेलन उपलब्धिमूलक भएको उल्लेख। पूर्व राष्ट्रपति यादव र प्रधानमन्त्री कार्कीबीच सिंहदरबारमा शिष्टाचार भेटवार्ता, आसन्न निर्वाचनका बारेमा छलफल भएको जानकारी। संसद पुनर्स्थापना गरी ताजा जनादेशमा जानुपर्ने एमाले उपाध्यक्ष पौडेलको उद्घोष, संविधान बचाउन संसद पुनर्स्थापना गर्नुको विकल्प नभएको विचार व्यक्त। भारतको बिहारमा विधानसभाको पहिलो चरणको निर्वाचन सुरु, दोस्रो चरणको निर्वाचन भने 11 नोभेम्बरमा हुने। र फुटबल खेलाडी संघ आबद्ध खेलाडीद्वारा एन्फा कम्प्लेक्स 7 दुबाटोमा धरना, फुटबल गतिविधिलाई निरन्तरता दिन बाध्य भएर प्रदर्शन गरेको उल्लेख। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल कतारको राजधानी दोहामा मंगलबारदेखि सुरु भएको सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी भएर बिहिबार स्वदेश फर्कनु भएको छ। उहाँलाई बिहिबार कतारको हमाद अन्तर्राष्ट्रिय विमानस्थलमा कतारका लागि नेपाली राजदूत रमेश चन्द्र पौडेल र कतारको विदेश मन्त्रालय एवं नेपाली दूतावासका उच्च अधिकारीले विदाई गर्नुभएको थियो। कतारका अमीर शेख तमिम बिन हमद अल थानीको निमन्त्रणामा सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुन राष्ट्रपति पौडेल नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सोमबार कतार जानुभएको थियो। उहाँले दोहामा भएको सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनको मुख्य सत्रलाई मंगलबार सम्बोधन गर्नुभएको थियो। उहाँले सम्मेलन अन्तर्गत आयोजित सामाजिक विकासका 3 स्तम्भहरूको सुदृढीकरणको सम्बन्धमा आयोजित सामाजिक समावेशीकरण विषयक उच्चस्तरीय गोलमेज सम्मेलनलाई समेत सम्बोधन गर्नुभएको थियो। उहाँले संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेससँग शिष्टाचार भेट गर्नुभएको थियो। पौडेलले बुधबार कतारको राष्ट्रिय संग्रहालयको समेत अवलोकन गर्नुभएको थियो। राष्ट्रपति पौडेल बिहिबार साँझ स्वदेश आइपुग्नु भएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव बीच शिष्टाचार भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बेलुका उहाँहरूबीच भेटवार्ता भएको हो। भेटमा आगामी निर्वाचनको तयारी र राजनैतिक वातावरणका विषयमा छलफल भएको बताइएको छ। प्रधानमन्त्री कार्कीले आफू जेनजी आन्दोलनको भावना अनुसार मुलुकमा सुशासन कायम गर्दै जननिर्वाचित सरकारलाई शक्ति हस्तान्तरण गर्न लागि परेको बताउनु भएको छ। त्यस क्रममा पूर्व राष्ट्रपति यादवले सबै राजनैतिक दल चुनावमा जानै पर्ने र चुनावबाट कोही पनि भाग्न नहुने धारणा राख्नु भएको बताइएको छ। उहाँले सरकारका तर्फबाट चुनावका लागि भइरहेको तयारी र विभिन्न पक्षसँग गरिएको संवादको समेत सराहना गर्नुभएको प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। पूर्व राष्ट्रपति यादवले मुलुकलाई लोकतान्त्रिक प्रक्रियामा लैजान राजनैतिक दलहरू चुनावमा जानु नै सर्वोत्तम बाटो रहेको बताउनु भएको छ। उहाँले सुरक्षा व्यवस्था सुदृढ गराउन सबै सुरक्षा निकायहरू बीचको समन्वयमा जोड दिनुभएको बताइएको छ। गृहमन्त्री ओम प्रकाश अर्यालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको काठमाडौँको चपली स्थित घरको बिहिबार निरीक्षण गर्नुभएको छ। जेनजी आन्दोलनका क्रममा आगजनी गरिएको पूर्व राष्ट्रपति भण्डारीको घरमा चपली पुगेर उहाँले निरीक्षण गर्दै क्षतिको विवरण लिनुभएको थियो। गृहमन्त्री अर्यालले पूर्व राष्ट्रपति भण्डारीसँग छलफल समेत गर्नुभएको थियो। छलफलका क्रममा पूर्व राष्ट्रपति भण्डारीले आगामी प्रतिनिधि सभा निर्वाचनका तयारीका बारेमा चासो व्यक्त गर्नुभएको थियो। यसअघि अर्यालले काठमाडौँको बोहराटार स्थित राष्ट्रपति रामचन्द्र पौडेलको घरको समेत निरीक्षण गर्नुभएको थियो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवसँग पनि उहाँले भेटवार्ता गर्नुभएको थियो।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले उपत्यकाका विभिन्न स्थानमा जडान गरिएका निशुल्क वाइफाई सहितको इन्टरनेट सेवा सञ्चालनको अनुगमन गर्नुभएको छ। काठमाडौँको नयाँ बस पार्कदेखि शिक्षण अस्पताल, पशुपति आर्यघाट क्षेत्र हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जडान भएका निशुल्क इन्टरनेट सेवा सञ्चालनको उहाँले अनुगमन गर्नुभएको हो। उहाँले 2 महिनाभित्र काठमाडौँका संवेदनशील तथा अत्यावश्यक स्थानमा निशुल्क इन्टरनेट सेवाको प्रतिबद्धता अनुसार 1.5 महिनाको अवधिमा 19वटा स्थानमा निशुल्क इन्टरनेट सेवा सुचारू भइसकेको समेत बताउनु भएको छ।
आवश्यक रूपमा चाहिँ नि अलिकति सेवा प्रवाह हुने र चाहिँ जमघट हुने ठाउँहरूमा चाहिँ निशुल्क वाइफाई सहितको इन्टरनेट सुविधाको जुन प्रतिबद्धता गरेका थियौँ, अहिले 1.5 महिनाको अवधि भएको छ। 1.5 महिनाको अवधिभित्रै आजसम्म आइपुग्दा हामीले 19वटा यस्ता काठमाडौँ उपत्यकाका।
सरकारले सातै प्रदेशका राजधानीमा निशुल्क इन्टरनेट सेवा पुर्याउने लक्ष्य लिएको बताउँदै गाउँ सहर सुगम दुर्गम सबै क्षेत्रमा टेलिफोन र इन्टरनेट सेवा पुर्याउने सन्दर्भमा आवश्यक काम भइरहेको समेत उहाँले बताउनु भएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्यसमिति बैठकमा नेताहरूले पार्टी महाधिवेशनको मितिका विषयमा आ आफ्नो अडान कायमै राखेका कारण बैठक केही दिन चल्ने बताइएको छ। बुधबार कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकमा संस्थापन पक्ष नेताहरूले प्रतिनिधि सभा निर्वाचनपछि महाधिवेशन गर्नुपर्ने धारणा राखेका छन् भने संस्थापन इतर समूहका नेताहरूले निर्वाचन अघि नै महाधिवेशन गर्नुपर्ने धारणा राखे पनि त्यसको निर्णय गर्न भन्दै बैठक केही दिन जारी रहने बताइएको छ। केही केन्द्रीय सदस्यहरूले विशेष महाधिवेशनमा गएर पार्टीलाई एक ढिक्का बनाउनु पर्ने धारणा राखेको समेत बताइएको छ। महाधिवेशन विवादका कारण कांग्रेस बैठक लम्बिएको समेत जनाइएको छ। अझै 3 दिन केन्द्रीय कार्य समिति चल्ने र महाधिवेशनका विषयमा एउटै प्रस्ताव पारित गर्ने गरी सहमतिको प्रयास भइरहेको पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनु भएको छ।
संसद पुनर्स्थापनाका विषयदेखि लिएर राष्ट्रिय निर्वाचनको विषयदेखि लिएर पार्टी अधिवेशनको सम्बन्धमा कहिले कसरी गर्दाखेरि उपयुक्त हुन्छ भन्ने विषयमा साथीहरूले आफ्नो मत राख्ने क्रम जारी छ। अब यो हाम्रो कार्यकाल नै समाप्त हुने नजिक छ। त्यस हुनाले नियमित अधिवेशनबाट नै नयाँ क्रियाशील सदस्यहरूको पनि सहभागिताबाट 15औँ
यसअघि मंगलबार महामन्त्री गगन कुमार थापा र सहमहामन्त्री महेन्द्र यादवले अलग अलग कार्यतालिका प्रस्तुत गर्नुभएको थियो। बुधबार सहमहामन्त्री फरमुल्लाह मन्सुर, केन्द्रीय सदस्यहरू प्रकाशमान सिंह, पद्मनारायण चौधरी, जीवन कुमार शाही, सुरेन्द्रराज पाण्डे, शंकर भण्डारी लगायतले धारणा राख्नु भएको थियो। बैठक बिहिबार पनि जारी रहेको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले संसद पुनर्स्थापना गरी संविधान संशोधन मार्फत ताजा जनादेशमा जानुपर्ने बताउनु भएको छ। प्रेस चौतारी नेपाल रूपन्देहीले बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले संविधान बचाउन संसद पुनर्स्थापना गर्नुको विकल्प समेत नभएको बताउनु भएको छ। उहाँले जेनजी युवा पुस्ताको समेत माग सम्बोधन गर्ने र संविधान अनुसार मुलुक अगाडि बढाउन संसद पुनर्स्थापना हुनुपर्नेमा जोड दिनुभएको छ।
र त्यो मात्रै होइन, वास्तवमा निजी क्षेत्रका व्यावसायिक प्रतिष्ठानहरूका चाहिँ भवनहरू, संरचनाहरू, उनीहरूका व्यावसायिक प्रतिष्ठानहरूलाई समेत पनि खरानीमा बदल्ने कामहरू भएको छ। यो प्रकारको अपराधपूर्ण कार्यमा एकसाथ देशव्यापी रूपमा त्यो खालको कार्य भएको छ र वास्तवमा देश एउटा काली लाग्दो अवस्थामा त्यो चाहिँ छोटो अवधिमा त्यहाँनिर पुग्यो।
उहाँले भाद्र 23 गते जेनजी युवा पुस्ताको हत्याको घटनाको छानबिन गरी कारबाही हुनुपर्ने र भदौ 24 गते भएको आगजनी र विध्वंसको पनि छानबिन गरी कारबाही हुनुपर्ने बताउनु भएको छ। उहाँले आगामी एमालेको महाधिवेशनले सर्वसम्मत रूपमा पार्टी नेतृत्व चयन गर्ने दावी गर्नुभएको छ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफूहरूको पार्टीलाई एक नम्बरको पार्टी बन्न अब कसैले रोक्न नसक्ने दावी गर्नुभएको छ। बुधबार काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजित पार्टी एकता राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्ने क्रममा उहाँले सो दावी गर्नुभएको हो। उहाँले कम्युनिस्ट इतिहासमा 10 घटकको एकता भएको दिन अभूतपूर्व ऐतिहासिक रहेको बताउँदै अब एक नम्बरको पार्टी बन्नबाट रोक्न कसैले नसक्ने समेत दावी गर्नुभएको छ।
10वटा कम्युनिस्ट घटकको एकताको आधारमा बनेको नेपाली कम्युनिस्ट पार्टीको संयोजकको हैसियतले जुन जिम्मेवारी दिनुभएको छ त्यसको लागि तपाईहरू सबैलाई बधाई भन्दै म आफ्नो तर्फबाट तपाईहरूलाई लाल सलाम भन्न चाहन्छु। म सबै नेता कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु।
सोही कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले विगतका कमी कमजोरीलाई सच्याउँदै कम्युनिस्ट आन्दोलनलाई सशक्त रूपमा अघि बढाउने बताउनु भएको छ। उहाँले नेपाली कम्युनिस्ट पार्टी पुरानै पार्टीको स्वरूप नभएको भन्दै परिवर्तनको संवाहक बनेर जनताको मनमा बस्ने गरी अघि बढ्नुपर्ने समेत बताउनु भएको छ।
अगाडि बढ्नका लागि हामीले नै पहल गर्ने हो। यसरी हामी सहकार्य गर्नेछौँ, विभिन्न शक्तिहरूसँग मोर्चा बनाउनेछौँ, विभिन्न शक्तिहरूसँग एकीकृत हुनेछौँ, वामपन्थी शक्तिहरूसँग जससँग विचार मिल्नेछन्, जससँग सिद्धान्त मिल्नेछन्, जससँग कार्यदिशा मिल्नेछन्, जससँग।
उहाँले नवयुवा जेन्जीका मुद्दालाई समेत सँगै लिएर जाने बताउँदै नेपाली कम्युनिस्ट पार्टीलाई नेपालको मूल कम्युनिस्ट पार्टी बनाइने जिकिर समेत गर्नुभएको छ। गत भदौ 23 र 24 को घटना सम्बन्धी उच्च स्तरीय जाँचबुझ आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग बयान लिएको छ। नखु कारागारमा रहनुभएका लामिछानेलाई बुधबार सिंहदरबार स्थित उच्च स्तरीय जाँचबुझ आयोगको कार्यालयमा ल्याएर बयान लिएको हो। जेन्जी आन्दोलनका क्रममा नखु कारागार बाहिर निस्कनु पर्ने परिस्थितिका बारेमा आयोगले लामिछानेसँग सोधपुछ गरेको बताइएको छ। सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा पूर्वपक्षका लागि कारागारमा रहेका लामिछाने जेन्जी आन्दोलनका क्रममा भाद्र 24 गते असुरक्षाको कारण देखाउँदै कारागारबाट बाहिर निस्कनु भएको थियो। उहाँले कारागार प्रशासनले नै पत्र दिएर आफूलाई घर पठाएको दावी गर्दै आउनु भएको छ। यसअघि उच्चस्तरीय जाँचबुझ आयोगले नखु कारागारका प्रमुख सत्यराज जोशीसँग पनि बयान लिएको थियो। कम्युनिस्ट एकता प्रक्रियाबाट अलग हुनुभएका नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले पार्टी पुनर्गठनमा लाग्ने घोषणा गर्नुभएको छ। काठमाडौँमा बुधबार पत्रकार सम्मेलन गर्दै भूषालले सो घोषणा गर्नुभएको हो। उहाँले पार्टी नेतृत्वकै कारणले कम्युनिस्ट आन्दोलन तीव्र अराजनीतिकरणका साथै दक्षिणपन्थी र अवसरवादी बन्दै गएको भन्दै अहिले एकता प्रक्रियामा समाहित हुन नसकिने समेत बताउनु भएको छ। उहाँले अहिलेको अवस्थामा इमान्दार क्रान्तिकारीहरूले नयाँ पहल कदमीका लागि तयार हुनुपर्ने बताउनु भएको छ। तथाकथित एकताको भ्रममा नपर्न आग्रह गर्दै उहाँले नेकपा एकीकृत समाजवादीको आआफ्नै हैसियतमा धैर्यताका साथ रहन अपील गर्नुभएको छ। उहाँले आन्दोलनको विचार र संगठन तथा जनजीवन वृत्तिमा समेत व्यापक पुनर्गठन गर्न अति जरुरी रहेकाले अब आफूहरूको ध्यान त्यसतर्फ रहेको बताउनु भएको छ।
हाम्रो काँधलाई यो जिम्मा दियो भनेर हामीले चाहिँ सगौरव यो कुरा भन्यौँ। त्यो के भयो? त्यो पुनर्गठन र रूपान्तरणमा हामीले के गर्यौँ वा गरेनौँ भन्ने कुराको सामान्य समीक्षा समेत नगरेर आज फेरि लगेर, फेरि म क्याटेगोरिकली भन्दैछु, समीक्षा समेत नगरेर फेरि त्यहाँ लगेर बुझाउनु भनेको, बुझाउनु मैले खास गरी एकताकै अर्थमा भने।
उहाँले पुनर्गठित पार्टीहरूको ध्रुवीकरण र एकताका आधारमा सिंगो कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित र एकीकृत गर्न सकिने बताउनु भएको छ। उहाँले अहिलेको अवस्थामा प्रचण्ड र माधव नेपालले नेतृत्व छाड्ने घोषणा गरे एकता प्रक्रियामा सहभागी हुन तयार रहेको समेत जिकिर गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले कहिल्यै नफुट्ने गरी कम्युनिस्ट आन्दोलनलाई अघि बढाउनु पर्ने बताउनु भएको छ।
काठमाडौँको भ्रिकुटी मण्डपमा बुधबार आयोजित कम्युनिस्ट पार्टी एकता कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। अहिले कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन एकताबद्ध भएर अघि बढ्नुपर्ने भन्दै कहिल्यै नफुट्ने गरी कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। उहाँले अहिलेको कम्युनिस्ट एकता देशको हितमा रहेकाले आफू सहभागी भएको भन्दै अब हिजो भएका कमी कमजोरीलाई सुधार गर्नुपर्ने समेत बताउनु भएको छ।
हामीले गर्न नसकेका कामहरूले गर्दा देशमा शोषण झन व्याप्त भयो, अन्याय झन व्याप्त भयो, भ्रष्टाचार झन व्याप्त भयो, देशमा रोजगारी हुन छोड्यो, पाउनै छोड्यो। हाम्रो देशका पार्टी सदस्य बनाइएका श्रमिक जनताका मेम्बरहरू खाडीमा पुग्न थाले।
उहाँले जायज माग लिएर आन्दोलनमा उत्रिएका जेनजीहरूको आन्दोलन हाइज्याक भएर हिंसात्मक घटनामा मोडिएको जिकिर गर्नुभएको छ। उहाँले देशी विदेशी प्रतिक्रियावादीले देशलाई ध्वस्त पार्न ठूलो षड्यन्त्र गरेको बताउनु भएको छ। खनालले देशलाई पुनर्निर्माण गर्ने ताकत कम्युनिस्टसँग मात्र रहेको जिकिर गर्नुभएको छ। सुदूरपश्चिम प्रदेश सभामा रहेका सबै दलहरूले प्रदेश सभा बैठक यथाशीघ्र सञ्चालन गर्ने प्रतिबद्धता जनाएका छन्। मुख्यमन्त्री कमल बहादुर शाहको आह्वानमा बसेको बैठकमा प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलहरूले सामूहिक रूपमा प्रतिबद्धता व्यक्त गरेको बताइएको छ। सभामुख भीम भण्डारीले बैठकमा प्रदेश सभा बैठक सञ्चालन गर्न शहरी विकास मन्त्रालयको सहयोगमा मर्मत सम्भार गर्ने तथा विभिन्न दातृ निकायले प्राविधिक उपकरण सहयोग गर्ने जानकारी गराउनु भएको थियो। केही दिनभित्र प्रदेश सभा भवन बैठक बस्ने गरी तयार हुने र त्यस लगत्तै बैठक आह्वान गर्न सबै दल एकमत भएको बताइएको छ। प्रदेशमा मन्त्री र प्रदेश सभा सदस्यको सुविधा यथावत राख्ने सहमति समेत गरिएको बताइएको छ। संघीय सरकारले यसअघि स्वकीय सचिवालय र स्वकीय सचिव हटाउन निर्देशन दिएको थियो। प्रदेश मन्त्रीको स्वकीय सचिवालयमा बढीमा 3 जना मात्रै राख्न संघीय सरकारले परिपत्र गरेको थियो। तर सो विषयमा सर्वदलीय बैठकले पुरानो सुविधालाई निरन्तरता दिने सहमति गरेको समेत बताइएको छ। सो बैठकमा मुख्यमन्त्री शाह, सभामुख भीम भण्डारी, एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावल, नागरिक उन्मुक्तिका घनश्याम चौधरी, कांग्रेसका प्रमुख सचेतक विक्रम सिंह धामी, माओवादीका अक्कल बहादुर रावल, राप्रपाकी खेमादेवी विष्ट र कांग्रेसका पदम बहादुर शाही लगायतको सहभागिता रहेको बताइएको छ। नेपालगञ्ज कारागारमा क्षमताभन्दा दोब्बर कैदी बन्दी राखिएको अनौपचारिक क्षेत्र सेवा केन्द्रले जनाएको छ। एडभोकेसी फोरम नेपाल अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक र उपभोक्ता संरक्षण मञ्च लुम्बिनी प्रदेशले संयुक्त रूपमा गरेको अनुगमनबाट सो भेटिएको जनाइएको छ। कारागारको क्षमता 350 कैदीबन्दीको रहेकामा अहिले 800 कैदीबन्दी तथा थुनुवा राखिएको इन्सेकले जनाएको छ। कारागार प्रशासनका अनुसार यहाँ रहेका कैदीबन्दी मध्ये सबैभन्दा बढी लागू औषध कारोबार, जबरजस्तीकरणी र कर्तव्य ज्यान मुद्दाका रहेको समेत बताइएको छ। कारागारका जेलर प्रकाश ढुङ्गानाले महिला कैदीबन्दीका लागि छुट्टै गृह नभएकाले महिला बन्दीलाई बर्दिया कारागारमा पठाउने तयारी भइरहेको समेत बताउनु भएको छ। अनुगमन टोलीले कैदीबन्दीका लागि पिउने पानी, सरसफाई र स्वास्थ्य उपचारको सामान्य सुविधा मात्र रहेको पाएको जनाएको छ। सो कारागारमा प्राथमिक तहको विद्यालय सञ्चालनमा रहेको र कक्षा 1 देखि 5 सम्म 98 जना कैदीबन्दीले अध्ययन गरिरहेका जेलर ढुङ्गानाले बताउनु भएको छ। सर्वोच्च अदालतले गएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएका घटना सम्बन्धी जाँचबुझ आयोग विरुद्ध दायर गरेको रिट निवेदनमा कारण देखाउ आदेश जारी गर्दै लिखित जवाब माग गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिप्रसाद फुयाल र न्यायाधीश अब्दुल अजेज मुसलमानको संयुक्त इजलासले लिखित जवाफ माग गर्दै कारण देखाउ आदेश जारी गरेको अदालतले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार समेतलाई विपक्षी बनाएर आयोग विरुद्ध विपिन ढकालले रिट दायर गर्नुभएको थियो। सो रिट निवेदनमा पूर्वाग्रही र विषयवस्तुबारे तटस्थ नभएको भन्ने उल्लेख गरिएको छ। जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्की सहित सदस्यहरू विज्ञानराज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी विरुद्ध रिट निवेदन दायर भएको बताइएको छ। काठमाडौँको लैनचौर स्थित नेपाल स्काउटले खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीलाई 7 दिनभित्र बहालको बक्यौता रकम तिर्न पत्राचार गरेको छ। खानी विभागसँग सिमाना जोडिएको 3 रोपनी रैकर जग्गा भोग चलनका सम्बन्धमा नेपाल स्काउट र खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीका बीचमा भएको सम्झौता 2075 सालमा सकिए पनि मुद्दा मामिलाका कारण खड्का ल्यान्डले भोग चलन गरिरहेको र बक्यौता रकम समेत नबुझाएकाले अन्तिम पटक मौका दिँदै सो पत्र जारी गरेको स्काउटले जनाएको छ। जिल्ला प्रशासन कार्यालयबाट मुचुल्का गरी सिलबन्दी गरिए पनि खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले भोगचलन गरेपछि 7 दिनको अवधि दिएर बक्यौता तिर्न अल्टिमेटम दिएको बताइएको छ। तोकिएको समयमा बक्यौता नबुझाएको खण्डमा जग्गामा निर्माण भएका सम्पूर्ण भवन तथा सामानहरू जफत गरिने र उक्त जफतबाट समेत नपोग हुन आउने रकम घर घराना वा जाय जेठाबाट असुल उपर गर्ने समेत बताइएको छ। खड्का ल्यान्ड डेभलपमेन्ट प्रणाली पूर्व ऊर्जा मन्त्री तथा कांग्रेस नेता दीपक खड्काको नाममा सो पत्र जारी गरिएको बताइएको छ। गएको असोज महिनामा देशभर 185वटा आग लागेका घटना भएको नेपाल प्रहरीले सार्वजनिक गरेको छ। नेपाल प्रहरीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार असोजमा भएका आगलागीका घटनामा एकजनाको ज्यान गएको छ भने 22 जना घाइते भएको उल्लेख गरिएको छ। असोज महिनामा प्रदेशगत रूपमा कोशी प्रदेशमा सबैभन्दा धेरै 42वटा आगजनीका घटना भएको उल्लेख गरिएको छ। यस्तै मधेसमा 40, बागमतीमा 9, गण्डकीमा 18, लुम्बिनीमा 30, कर्णालीमा 12 र सुदूरपश्चिममा 18वटा आगजनीका घटना भएका प्रहरीले उल्लेख गरेको छ। काठमाडौँ उपत्यकामा 16वटा आगजनीको घटना भएको जनाइएको छ। असोजमा आगलागीबाट 53 घर र 19 गोठमा क्षति पुग्दा 10 जना विस्थापित भएका प्रहरीले जनाएको छ। आगलागीका घटनाबाट एक महिनामा 5 करोड 14 लाख रुपैयाँ बराबरको क्षति भएको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। यस अवधिमा 1330 जना प्रहरी परिचालन भएको समेत बताइएको छ। अब अर्थ समाचार। पछिल्ला 7 वर्षमा टेलिकम सेवा प्रदायक कम्पनीको आमदानी 28% घटेको बताइएको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार दुई टेलिकम सेवा प्रदायकले आमदानी आर्थिक वर्ष 2074-75मा 98 अर्ब 71 करोड रुपैयाँ आमदानी गरेकामा गत आर्थिक वर्षमा 71 अर्ब 21 करोडमा सीमित भएको जनाएको छ। हाल टेलिकम कम्पनीले कर्पोरेट दर 30% बुझाउनुपर्छ भने अन्य क्षेत्रलाई सो दर 25% मात्रै रहेको छ। नेपाल टेलिकमका अनुसार कम्पनीको आमदानी लगातार ओह्रालो लाग्नुमा नीतिगत समस्या, ओटीटीको प्रयोग र चर्को नवीकरण शुल्क रहेको समेत टेलिकमले जनाएको छ। टेलिकमले आर्थिक वर्ष 2081-82मा 38 अर्ब 73 करोड मध्ये नाफा जम्मा 2 अर्ब 66 करोड गरेको छ। गत आर्थिक वर्षमा कम्पनीले 6 अर्ब 23 करोड नाफा आर्जन गरेको थियो। हाल जीडीपीमा टेलिकम क्षेत्रको हिस्सा 1.2% मात्र रहेको छ। यो कुल राजस्वको 3.4% हिस्सा हुने टेलिकमले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको बिहार विधानसभा अन्तर्गत पहिलो चरणको निर्वाचन बिहिबारबाट सुरु भएको भारतीय निर्वाचन आयोगले जनाएको छ। बिहारमा पहिलो चरणमा 115 विधानसभा सीटका लागि 45,341 मतदान केन्द्रमा बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म मतदान हुने बताइएको छ। 6 विधानसभा क्षेत्रका 2135 मतदान केन्द्रमा मतदान हुने जनाइएको छ। पहिलो चरणमा 18 जिल्लाका 121 सीटमा मतदान भएको छ। बिहिबार मधेपुरा, सहरसा, दरभंगा, मुजफ्फरपुर, गोपालगञ्ज, सिवान, सारण, वैशाली, समस्तीपुर, बेगुसराय, खगडिया, मुंगेर, लखीसराय, शेखपुरा, नालन्दा, पटना, भोजपुर र बक्सर जिल्लामा मतदान भएको बताइएको छ। 121 सीटमा कुल 2496 उम्मेदवारी रहेको जनाइएको छ। तीमध्ये 1939लाई वैध मानिएको छ। 70 प्रत्याशीले उम्मेदवारी फिर्ता लिएका छन्। अहिले 1314 उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। पहिलो चरणमा 102 सामान्य र 19 अनुसूचित जातिका लागि आरक्षित सीटमा मतदान भएको बताइएको छ। पहिलो चरणको निर्वाचनमा 3,75,13,302 मतदाताले मताधिकार प्रयोग गरेको बताइएको छ। 13 करोड भन्दा बढी जनसंख्या रहेको बिहारमा दोस्रो चरणको मतदान 11 नोभेम्बरमा हुनेछ भने मतगणना आगामी नोभेम्बर 14मा गरिने भारतीय निर्वाचन आयोगले जनाएको छ। अब खेल समाचार।
नेपाली फुटबलको वर्तमान अवस्थाप्रति गम्भीर चासो व्यक्त गर्दै नेपाल फुटबल खेलाडी संघ आबद्ध खेलाडी र समर्थकले अखिल नेपाल फुटबल संघ एन्फा कम्प्लेक्स 7 दोबाटोमा धरना दिएका छन्। विभिन्न बहानामा ए डिभिजन लिगलाई रोक्ने काम भएको र यसले नेपाली फुटबललाई नै असर गरेको भन्दै उनीहरूले बिहिबार एन्फा कम्प्लेक्स 7 दोबाटोमा धरना दिएको जनाएका छन्। उनीहरूले छिटो भन्दा छिटो ए डिभिजन लिगलाई अघि बढाउन समेत माग गरेका छन्। एन्फाको वर्तमान नेतृत्वका कारण खेलाडीहरूको भविष्य र नेपाली फुटबलको समग्र विकासमा नकारात्मक असर पारेकोले उनीहरूले नेतृत्व परिवर्तनको माग गरेको फुटबल खेलाडी अञ्जन विष्टले बताउनु भएको छ। फुटबल खेलाडी रोहित चन्दले फुटबल गतिविधि चलायमान हुनुपर्ने र नयाँ खेलाडीलाई स्वदेशमा नै अवसर दिनुपर्ने बताउनु भएको छ। त्यस्तै फुटबल खेलाडी विराज महर्जनले फुटबल गतिविधिलाई निरन्तरता दिनका लागि प्रदर्शनमा उत्रनुपर्ने अवस्था आउनु दुःखद भएकाले एन्फाले ध्यान दिनुपर्ने धारणा राख्नु भएको छ। धरनामा सहभागीहरूले मैदानभित्र र बाहिर फेयर प्ले, फुटबलमा क्यालेन्डर होइन मैदान चाहियो, एन्फा जाग लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। ए डिभिजन लिग आगामी वर्षको पुसमा गर्ने निर्णय गरेपछि खेलाडी र समर्थकहरूले विरोध गरेका हुन्। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी भई राष्ट्रपति पौडेल स्वदेश फिर्ता, सम्मेलन उपलब्धिमूलक भएको उल्लेख। पूर्व राष्ट्रपति यादव र प्रधानमन्त्री कार्कीबीच सिंहदरबारमा शिष्टाचार भेटवार्ता, आसन्न निर्वाचनका बारेमा छलफल भएको जानकारी। संसद पुनर्स्थापना गरी ताजा जनादेशमा जानुपर्ने एमाले उपाध्यक्ष पौडेलको उद्घोष, संविधान बचाउन संसद पुनर्स्थापना गर्नुको विकल्प नभएको विचार व्यक्त। भारतको बिहारमा विधानसभाको पहिलो चरणको निर्वाचन सुरु, दोस्रो चरणको निर्वाचन भने 11 नोभेम्बरमा हुने। र फुटबल खेलाडी संघ आबद्ध खेलाडीद्वारा एन्फा कम्प्लेक्स 7 दोबाटोमा धरना, फुटबल गतिविधिलाई निरन्तरता दिन बाध्य भएर प्रदर्शन गरेको उल्लेख। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television, अब तपाई सँगसँगै।